छोरी खाना खान आइज न, कति ढिला गरे। बाबालाई नि खाना खान बोला, फुपेले अहिले खाला, तिमीहरू खाऊ न पहिला, कति ढिला गरे। होइन कता छौ तिमीहरू? खाना खान बेला आउँदैनन्,
मम्मी,
कता गयौ तिमीहरू?
मम्मी, मम्मी, उठ्नुहोस्, उज्यालो भइसक्यो।
होइन किन कराएको, के भयो? उज्यालो पो भइसकेछ।
अहिले हो त मम्मी उज्यालो भएको। मैले बाख्रा सारेर पनि चिया बनाएर लिएर आइसकेँ। हजुर त बरबराइरहनु भएको थियो, के भयो र मम्मी?
चिया म त कस्तो सपना देखिछु, तेरो बाबा आउनुभएको रे आज, तिमीले मकै भुटेर दिछौ, कस्तो मिठो गरी खाँदै हुनुहुन्थ्यो। म त खाना खान आऊ, खाना खान बोलाऊ भनेर पो कराइरहेको छु।
भनेपछि अब त बाबा आउनुहुन्छ होला है मम्मी?
खोइ नानी, यति लामो समयसम्म कहिले बाहिर बस्नु भएको थिएन, अहिले चाहिँ के भयो? तिमीले खायौ त चिया?
छैन, अहिले खान्छु नि।
आऊ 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 आऊ, तिमीले मलाई भेट्ने होइन,
तँलाई पक तँलाई पक पक तँलाई तँलाई मारम के आज यसलाई नमारी छोडिदिनु।
तिमीले मलाई भेट्ने होइन क्यारे?
ओए पक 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 यो चिप्ले मुर्दा तँलाई पक तँलाई कति दुःख दिन सकेको मलाई, थकाइ लागिसक्यो मलाई, कति दुःख दिएको तँलाई त, यसलाई त
तिमीले मलाई भेट्ने होइन क्यारे? तिमीले मलाई भेट्ने होइन। ए
मुर्दा कति दुःख दिन सकेको मलाई, धेरै मलाई नथकाए तँलाई आज मैले भेट्टाएँ भने मारिदिन्छु।
तिमी थाक्यौ? ए पसिनै पसिना। होइन, तिमी थाक्यौ कि अझै उठेर आउँछौ कि म बसौँ? ल बस, म नि आराम गरेँ।
हेर चिप्ले, म तँसँग कुद्न सक्दिनँ, मेरो हराएको सामान खुरुक्क दे, म तँलाई केही गर्दिनँ, केही भन्दिनँ, मेरो सामान फिर्ता दे।
ठिक भन्यौ, मलाई तिमीले केही भन्नै मिल्दैन।
किन मिल्दैन? तँ चोर होस्।
ज्यान मोटो भयो भन्दैमा थुतुनो चाहिँ अलि सम्हालेर बोल है पम्फा। यो गाउँको सारा मान्छेले मलाई चोर भन्छन्। त्यो दिनमा म यो गाउँमै थिइनँ।
कहाँ मरेको थिइस् त तँ?
तिम्रो कुरा सुन्दा पनि मलाई एउटा गजब लाग्छ।
तँलाई त गजब लगाइहाल्छ नि।
हेर, तिमी धेरै नरिसाउ, म सबै कुरो भनिदिन्छु। ल यतै आऊ। लु बाबु, त्यतै बस, म पनि मान्छे हो, डर लाग्छ। मेरो कुरा ध्यान दिएर सुन। तिमीहरू सारा गाउँलेले मलाई चोर भन्ठान्यौ, घर मैले फुटाएकै होइन।
अनि कसले फुटाएको त?
यो सुन्नुभन्दा पहिला लाइक गर्नुभयो, कमेन्ट चाहिँ भिडियो हेरेर गर्नु है भनेर भन्छ नि मोबाइलमा। हो त्यस्तै तिमीले पनि सुन्नुभन्दा पहिला मलाई अलिकति पैसा चाहिँ दिनुपर्छ, नत्र म भन्दिनँ।
मेरै घरको सुन हराउने, मेरै घरको पैसा हराउने, चोर पत्ता लगाउनलाई अझ मैले पैसा दिनुपर्ने?
मैले अघि पनि भनिसकेँ, ज्यान ठुलो भयो भन्दैमा जताभावी नबोल। आइमाईले दुईटा कुरा सम्हाल्नुपर्छ, त्यो के हो थाहा छ? एउटा लोग्ने, अर्को घर। म हिँडे, मलाई के को डर?
ए पक पक पक, म दिन्छु पैसा,
साँच्चै दिन्छौ नि? दिने भए भन्छु ल।
दिन्छु।
ल सुन, तिम्रो घरमा, चम्पाको घरमा, माइलीको घरमा चोर्नी अरू कोही होइन, त्यो हो तिम्रो घरबाट सुन र पैसा धोक्राका धोक्रा ओसारेको त्यो हो बट्टै।
ए कुरो यसो पो,
एकछिन बस्नु पर्यो, साह्रै थाक्यो। हामी गाउँले पनि त्यस्तै, नयाँ मान्छे कोही आएको थाहा पायो कि ग्वार ग्वार्ती भेट्न जान्छ, आफ्नो कुरा राख्यो, उसले टेर पुच्छर लाउने होइन।
जानु परेन त, मलाई झन् कम त पिर परेछ, दुईटा दुईटा कुखुरा हराएछ, त्यसले पार लाएन।
चम्पा, तेरो त दुईटा कुखुरा, तैँले त माया मार्न सक्छेस् होला। मेरो त दुईटा खसी, म कसो गरी माया मारु, सक्दिनँ म। मैले कति दुःख गरी हुर्काएको, मलाई साह्रै चित्त दुखेको छ।
तपाईँले कति सजिलै माया मार्नु भनेको, मेरो त दुईटा दुईटा कुखुरा, तपाईँ माया मारे मार्नुहोस्, म त पुलिसकोमा गइदिन्छु।
कुखुरा हराउनलाई त यस्तो छ, आफ्नो त झन् दुईटा दुईटा खसी हराएछ, म चाहिँ के गर्ने होला त?
पक्कै पनि त्यो चिप्लेको आफन्त मान्छे होला। त्यसो भए गाह्रै पर्छ। चिप्लेको त आफ्नो मान्छे कहाँ निको ढङ्गको हो र? मेरो विचारमा माया मारे हुन्छ।
म त पुलिसकोमा जान्छु,
दाइ, चम्पा त पुलिसकोमा जान्छु भन्छ नि, हामी के गर्ने?
खोइ पुलिस कहाँ गएर मेरो बुढी फिर्ता आउने होइन क्यारे? अब जाने पुलिस कहाँ जाऊ, म त घरतिर लागेँ, बुढो मान्छे।
चम्पा, तिमी पुलिसकोमा जाने भए तिमी जाऊ, मेरो पनि कुरा राखिदेऊ। मेरो त बाख्रा बाहिर छ, म गएर बाख्रालाई घाँस पानी गर्न जान्छु। के गर्ने, सबैजना पुलिसतिर जाउँ भन्छन्, कोही कहाँ जाने भन्छ त कोही कहाँ जाने भन्छ। भयो, म अब कहीँ पनि जान्न, म आफ्नै दुःख सुख गर्छु, जे भयो भयो।
अरू जतासुकै जाउन्, म त पुलिसकोमा जाने हो, मेरो हराएको सामान मेरो हो, गएँ म त।
बट्टाइ यहाँ आऊ त एकछिन।
ए पम्फा, तिमी? ल म त्यहीँ आउँछु। होइन कत्रो स्वरले कराएको, किन के भयो पम्फा?
अझ के भयो भन्छौ? के मैले सुनेको कुरो साँचो हो?
होइन तिमी त तातेर पो आछौ त, के सुन्यौ, के भयो तिमीलाई?
मेरो घर त चिप्लेले फोरे होइन रहेछ नि त, तिमीहरूको आमा छोराले पो चोरे रहेछ त।
होइन के भन्यो तिमीले? तिम्रो दिमाग त ठिक छ? तिम्रो घर चोरेर खानुपर्ने मान्छे हो म?
अहिले भर्खर मैले चिप्लेलाई भेटेको, सबै कुरा मलाई थाहा भइसक्यो। हाम्रो घरको यत्रो सामान चोरी हुँदा चुपो लाएर बस्ने तिमी
बिस्तारै बोल, छरछिमेकीले सुन्लान्। मेरो त इज्जत छ यो गाउँमा, तिमी जस्तो होइन म।
सुनेर के भयो त? घरमा एउटा धर्मपुत्र पालेको छ, तिमीहरू आमा छोरा मिलेर चोर्दै हिँड्छौ।
तिमीले आफ्नो आँखाले नदेखिकन कसरी भन्यौ? अब चाहिँ मलाई रिस उठ्दै आयो नि।
ल पख, म फेरि चिप्लेलाई भेटेर आउँछु।
होइन किन त्यसै चर्के कि? पम्फाको दिमाग अलिक खुस्किया छ भनेर भन्थे मान्छेले, हो रहेछ।
त अचेल तस्करहरूले जङ्गल तहस नहस गरिसक्यो, त्यही भएर यसो चेक जाँचको लागि हिँडेको। भन्नुहोस् के भयो?
कुखुरा हरायो, एउटा भाले एउटा पोथी।
अनि यस्तो ठाउँमा खोजेर पाइन्छ त? कसैको घरमा लुकेर बसिया होला, खोज्नु पर्यो नि।
मैले त सारा गाउँ खोजिसकेँ, कतै छैन।
ए भनेपछि तिनीहरू नौ डाँडा कटिसके, अब नखोज्दा नि हुन्छ। अर्को वर्ष त लाला बालासहित आइहाल्छ नि। तिमी अब
आफूलाई कत्रो चोट परिरहेछ, पुलिस सरलाई भेटेको त यस्तो कुरा पो गर्छन्।
जनताहरू राजा ल्याउनु पर्छन्, जब कुखुरा खोज्न हिँड्छन्।
होइन, तिमीहरू कहाँ गएको छौ मलाई एक्लै छोडेर?
कहाँ जानु नि, गाउँमा चिप्लेको भान्जा आएको रहेछ, अनि वेदना दिदीकोमा लगेर राखिदिनु भन्यो। अनि त्यो वेदना दिदीकोमा लगेर राखिदिउँ। कुर्दा कुर्दा चिप्ले आउँदै आएन, अनि हामी त हिँड्यौँ।
हामीलाई त थाहा छैन।
ए कुरा त्यसो पो हो। मेरो एउटा सानो काम गरिदिइहाल्नु, पैसाको साह्रै याद आइरहेको छ मलाई। एकचोटि म यहाँ छु भनेर एकचोटि पैसालाई भन्नु।
ल हुन्छ राज, तिमी बस्दै गर, हामीले बोलाइदिएर आउँछौँ।
राज,
सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार। कलकल बग्ने ताबेर त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार। सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार। कलकल बग्ने ताबेर त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार। कलकल बग्ने ताबेर त्रिशुली घुमाइदिउँला नुवाकोट दरबार।
राज, यत्रो दिनसम्म तिमीलाई मेरो याद आएन?
याद नआएको होइन, समय नमिलेर मैले तिमीलाई सपनामा देखेको थिएँ नि, त्यो सपना देखेदेखि साह्रै डर लागिरहेको छ।
कस्तो सपना राज? किन डर लागेको? म छु नि तिम्रो साथमा, भन न।
सपनामा तिमीहरू दिदीबहिनी मिलेर एउटा केटीलाई पिटिरहेको देखेको। तिम्रो दिदीले हानेको लौरो समाती भनेर समातेको त रुखको हाँगाको पो समातेछु।
तिमी पनि।
तिम्रो दिदी पनि रहेछन्। मैले तिम्रो दिदीलाई मन पराउँछु।
के रे? तिमीले मेरो दिदीलाई मन पराएको रे?
सपनीमा हो के विपनीमा हो र?
फुके, ए फुके, कहाँ छस् त? भोकारीमा गाडेर राखेको खुकुरीले त यहाँ अझ मान्छे नकाटी भएन। जति सोझो भयो त्यति हेर्दो रहेछ। त्यसको घर चोरेर खानुपर्ने मान्छे हो म। होइन छिटो लियो भने कहाँ छ यो? सुनिनस् कि के हो?
आमा, किन यत्रो स्वरले कराएको? के भयो र गाउँमा? आमा, हजुरलाई सन्चो छैन क्या हो?
मलाई सन्चै छ, यहाँ कोही कोही मान्छेलाई बिसन्चो होला जस्तो छ। जा खुकुरी झिकेर लिएर। त्यसलाई नछप्काई म कहाँ छोड्छु र?
सुन न बट्टे, चम्पा घरमा छैन।
फुके, त्यो सामान ती राख, ल्याउन पर्दैन। माइली, के भने तिमीले? होइन चम्पा त हिजो ती बारीमा काम गरिरहेको देखेको थिएँ मैले। यी चिप्लेले मान्छे लाएर मार्न त लाएन।
हो, त्यही भएर मैले भनेको हो, चिप्लेको अघि पछि नहिँडा, कुरा नसुना भनेको। अब हाम्रो गाउँको एउटा चेली मर्ने भइन्।
होइन मर्ने भइरे मान्छे मर्न दिन हुन्छ? हामी सबैजना गएर त्यसलाई खोजेर ल्याउनु पर्छ।
त्यसो भए के हेरिबस्नु, हामी जाउँ। गाउँले मान्छेहरू पनि खोज्नुपर्ने त खोज्नुपर्ने छ।
कहाँबाट आएको हो? मेरो मामा कहाँ छन् तँलाई त थाहा छ होला नि। यिनीहरूले त मलाई भनेनन्, तँलाई थाहा छ होला कहाँ छन् भन्। मेरो मामाले चिनेको छैनस्? मेरो मामा चिप्ले हुन्,